डियर स्टुडेन्ट्स, आजको क्लासमा पोटेन्सियोमिटरसँग रिलेटेड प्रब्लमहरू डिस्कस गरौँ, जसको लागि मैले दुईवटा क्वेसन बोर्डमा लेखेको छु। मैले हुन त यो पोटेन्सियोमिटर डेरिभेसन गराउँदा केही न्युमेरिकल गरिसकेको छु। भर्खर हिसान एक्जाम 2082मा आएको क्वेसन सल्भ गर्नेको लागि मैले यी दुईवटा क्वेसन लेखेको छु। Then after त्यो क्वेसन लेखेर सल्भ गर्नेछु। पहिलो क्वेसन बोर्डमा हेर्न सक्छौँ। A simple potentiometer circuit is set up as shown in figure using a uniform wire AB, uniform wire AB 1 meter long भनेका। यो पोटेन्सियोमिटर वायरको लेन्थ दिएको राजा। Length of potentiometer wire L is equal to 1 meter लेखौँ यसरी, which has a resistance of potentiometer wire. Potentiometer वायरको रेसिस्ट्यान्सलाई capital R लेखेँ मैले, यो 2 ओहम राखेँ मैले यसरी। The resistance of 4 volt battery, 4 volt battery, ब्याट्रीको EMF दिएको छ। यो ब्याट्रीको इएमएफ रेसिस्ट्यान्स चाहिँ नेग्लिजिबल छ अरे, छैन भने अब यहाँ EMF E is equal to 4 volt राख यसरी। अब if the variable resistor capital R were given, मैले अलरेडी एदेखि बीसम्मको रेसिस्ट्यान्स आर लेखिसकेँ। अब हामीलाई सजिलोको लागि सधैँ त्यही नै गर्ने, पोटेन्सियोमिटर वायरको रेसिस्ट्यान्स आर लेख्नु, यो variable resistor R is equal to R, small r suppose गरेँ मैले। Small r were to be given कति त 2.4 ओहम गिभन छ। What would be the length of AC, एदेखि सीसम्मको लेन्थ कति हुन्छ, जबकि यहाँ 1.5 भोल्ट दिएको छ है त क्वेसनमा। What is the length of AC for zero galvanometer deflection, एदेखि सीसम्मको length कति हुन्छ त? Length of AC is equal to what? अनि एदेखि सीसम्मको पोटेन्सियल डिफरेन्स दिएको छ नि त, भोल्टेज एक्रस एदेखि C is equal to 1.5 volt छ। अब यति गिभन कन्डिसनलाई युज गरेर, गिभन भ्यालुलाई युज गरेर हामीले लेन्थ एक्रस एसी, एदेखि सीसम्मको ब्यालेन्सिङ लेन्थ कति हुन्छ निकाल्नुपर्छ। पहिला राजा सोलुसनमा के गर्ने त? We know भने मैले के नो भने we know भनेको छु। We know के त? E is equal to हामीले जानेको formula I R plus R भन्ने फर्मुला हुन्छ। EMF E is equal to, अब ईलाई कति राख्ने त राजी? ईलाई कति राख्ने? अर 4 भोल्ट छ नि है, करेन्ट I छैन नि है, अनि आरको भ्यालु छ नि त, क्यापिटल आर पनि छ, स्मल are पनि छ। योबाट करेन्ट I आउँछ। करेन्ट कति आउँछ? करेन्ट आईको भ्यालु 4 अपन कति आयो त? 2 प्लस 2.4 गरेर करेन्ट I निकाल्न सक्यौँ। यो निकालिसकेपछि यहाँबाट करेन्ट I आइसकेपछि फर होल वायरको लागि, फर के को लागि अरे? फर WHOLE whole वायरको लागि, होल वायरको लागि potential difference V is equal to के लेख्न पाइन्छ? आइआर लेख्न पाइन्छ। आईको भ्यालु त यहाँबाट आउँछ, V is equal to I, resistance R त कति राख्ने भनेको छु? 2 राख्ने भनेको छु। होल वायरको लागि के आउँछ? भीको भ्यालु आउँछ, डट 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 भोल्ट आउँछ यहाँनिर। भीको फर्मुला अर्को नि त जाने हौँ हामीले। भीको formula V is equal to के हो राजा? पोटेन्सियोमिटरको केसमा त V is equal to KL पनि हो। एल भने लेन्थ अफ the पोटेन्सियोमिटर वायरको लेन्थ कति मिटर छ? 1 मिटर छ। यहाँबाट के को भ्यालु भी अपन 1 मिटर गरेर पोटेन्सियल ग्रेडियन्ट निकाल्न सक्छौँ। अब हामीलाई एट लास्ट राजा, के लास्ट अरे? एट लास्ट, एट लास्टमा निकाल्नु पर्ने लेन्थ अफ एसी हो। एदेखि सीसम्मको लेन्थ कति हुन्छ? Voltage across AC is equal to K into length across AC लेख्न पाइन्छ। Voltage across AC is equal to K into length across AC लेख्न पाइयो। भोल्टेज एक्रस एसी कति गिभन छ हामीलाई? 1.5 गिभन छ। के को भ्यालु यहाँबाट आउँछ है त, डट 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 आउँछ। यहाँ लगेर के राखेर इन्टु लेन्थ एक्रस एसी गरेर यो लेन्थ एक्रस एसीको भ्यालु निकाल्न सकिन्छ यो क्वेसनमा है त। अब यतापट्टिको क्वेसन र यो त सिमिल्यारिटिज छ।
किनकि यहाँ एदेखि सीसम्मको लेन्थ सोधेको थियो, पोटेन्सियल 1.5 भोल्ट दिएको थियो। यहाँ एदेखि सीसम्मको लेन्थ 240 सेन्टिमिटर दिएको छ, इएमएफ कति हुन्छ सोधेको छ। राजी? अब यसको सोलुसनमा पहिला EMF of the battery is equal to 3 volt छ। अनि यसमा के त length of potentiometer wire, length of potentiometer wire कति मिटर भनेको? 4 मिटर भनेको छ। Length of the potentiometer wire 4 meter has its resistance, potentiometer वायरकै रेसिस्ट्यान्सलाई 10 ohm लेखौँ भनेको छु। I mean capital आरले नोटेसन गरौँ भनेको छु है त। 4 meter and has resistance 10 ohm भनेको छ। अनि अब यति त भन्यो, हामीलाई दिएको छ। त्यसपछि कति रेसिस्ट्यान्स ल्याएर सिरिजमा जोडेको? 290। Small r is equal to 290 ohm लेख्न सकिन्छ। मैले भर्खर भनेको के त राजा, we know भन्न पाइयो। के know? We know. E is equal to के लेख्ने अरे? I R plus are लेख्ने यसरी। अब यहाँ क्यापिटल आर पनि गिभन छ, स्मल are पनि गिभन छ, इएमएफ पनि गिभन छ, करेन्ट आईको भ्यालु आउँछ। यसलाई जुन रेसिस्ट्यान्सलाई ल्याएर इएमएफसँग ब्याट्रीसँग यसरी सिरिजमा जोड्छौँ, त्यसलाई स्मल are notation गरेर सल्भ गरौँ भनेको छु। योबाट करेन्ट आईको value dot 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 ampere आउँछ। अगेन मैले के गर्ने भनेको त, again V is equal to IR गर्ने भनेको छु होल वायरको लागि। फर के त, फर WHOLE whole के वायर, पोटेन्सियोमिटर वायरको लागि, पोटेन्सियोमिटर वायरको लागि V is equal to IR गर्ने। आई त यहाँनिर आयो, आर यो क्याप 10 राख्ने हो, भीको भ्यालु आयो। अल्सो के so, also V is equal to त हामी के लेख्न पाउँछौँ? केएल लेख्न पाउँछौँ। एल कति मिटर राख्ने? 4 मिटर राख्ने। योबाट फेरि राजा के को भ्यालु डट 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 आउँछ, भोल्ट पर मिटर आउँछ। के आउँछ अरे? भोल्ट पर मिटर आयो। यहाँसम्म नबुझिने त केही छैन नि, छ र? छ भने कमेन्ट बक्समा लेख्न नछुटाउनु है। र एट लास्ट, के लास्ट भने मैले? एट लास्ट, एट लास्ट हामीलाई चाहिए त के हो त? एट लास्ट भनेको इएमएफ एक्रस कहाँदेखि कहाँसम्मको? एदेखि सीसम्मको is equal to what हो। मैले के भनेको छु? इएमएफ एक्रस एदेखि सीसम्मको EMF is equal to त केएल हो, के इन्टु लेन्थ एक्रस एसी हो, लेन्थ एक्रस एसी हो। एदेखि सीसम्मको लेन्थ 240 सेन्टिमिटर भने कति हो त? यो 2.4 के लेख्न पाइन्छ, मिटर लेख्न पाइन्छ यसरी। अब यहाँ आएन त, लेन्थ एक्रस एसी 2.4 राख, के को भ्यालु अहिले सल्भ गरेर निकालिसकेका छौँ। अब इएमएफ ई एक्रस एसी आउँदैन त? एदेखि सीसम्मको भोल्टेज निकाल्न सकिन्न त? सकिन्छ। दुईटा क्वेसन। अब थर्ड एन्ड फोर्थको पालो। क्वेसन नम्बर 3मा जुन हिसान एक्जाम 2082मा पनि आएको थियो, मैले क्वेसन नम्बर 1 र 2मा जे गरेँ त्यसकै रिफ्लेक्सन छ, बट लिटल बिट डिफरेन्ट छ नि, ओके छ नि। अब यहाँनिर के छ त? A resistance of 4 ohm, resistance of 4 ohm and wire AB of length, wire AB potentiometer वायरको length L is equal to 5 meter छ, 5 meter and resistance 5 ohm। त्यही पोटेन्सियोमिटर वायरको रेसिस्ट्यान्सलाई क्यापिटल आर लेख भनेर सिकाइरहेको छु नि अघि। Are is equal to कति ओम राखौँ त? 5 ओम राखौँ। यो ब्याट्रीको इएमएफ कति छ? E is equal to 10 volt दिएको छ। जुन ब्याट्रीको रेसिस्ट्यान्स पनि दिएको रहेछ, त्यो ब्याट्रीको resistance small r is equal to 1 ohm लेखेँ मैले। ब्याट्रीसँगै कति ओम ल्याएर सिरिजमा जोडेको छ? 4 ओम। यहाँ R dash is equal to 4 ohm लेखेँ मैले यसरी। अब यहाँ अघिको जस्तै क्वेसन नम्बर 3 जस्तै त्यो भने यो पोइन्टको नाम सी लेखेँ। एदेखि सीसम्मको लेन्थ 3 मिटर दिएको छ, length across AC is equal to 3 meter दिएको छ। भनेपछि EMF across AC is equal to what भने ई र ई त प्यारलमा छ, यो त एउटै हुनेछ, पोटेन्सियल प्यारलमा छ भने सेम हुनेछ। इएमएफ एक्रस एदेखि सी, I mean eco value कति हुन्छ भनेर सोधेको छ। हामीलाई सोधेको त यही नै हो। अब हामी अहिले जसरी प्र्याक्टिस गरेका थियौँ, जुन सल्भ गरेका थियौँ, त्यही प्याटर्नमा जानेछौँ।
We know, पहिला यहाँ एउटा मात्र क्लु के जान्नु पर्यो त? E is equal to I, अनि के गर्थ्यौँ त हामीले? Are plus are लेख्थ्यौँ, प्लस के पनि थपियो यहाँ? Are dash पनि थपियो। अर्को रेसिस्ट्यान्स, यसको इन्टरनल रेसिस्ट्यान्स नेग्लिजिबल भनेर क्वेसन नम्बर 2 मा लेखेको थियो, तर यहाँ 1 मा लेखेको थियो नेग्लिजिबल भनेर। यहाँ त 1 ओम दिएको छ, त्यो याद गर्नुपर्छ। योबाट करेन्ट आईको भ्यालु आउँछ। हामीलाई ई पनि गिभन छ, आर पनि गिभन छ, स्मल are नि छ, are dash पनि गिभन छ, करेन्ट आईको भ्यालु आउँछ। अहिले भर्खर मैले के को लागि भनेको? फर होल वायरको लागि, फर WHOLE whole potentiometer वायरको लागि के लेख्न सकिन्छ त हामी? भी is equal to के लेख्न सकिन्छ? आइआर। आईको भ्यालु यहाँनिर आउँछ, आर हामीलाई यहाँ अलरेडी गिभन छ। पोटेन्सियोमिटर वायरको लागि रेसिस्ट्यान्स 5 ओहम राख्ने हो। भी आइसकेपछि एएलएसओ अल्सो के गर्ने भनेको? भी is equal to के एल गर्न पाइन्छ। एल भने length of the potentiometer wire हो, 5 राख। यहाँबाट भीको भ्यालु डट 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 भोल्ट आएको हुन्छ। यहाँबाट potential gradient K is equal to dot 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 volt per meter आएको हुन्छ। एट लास्ट हामीलाई के निकाल्नु छ? इएमएफ ई को भ्यालु निकाल्नु छ। एट लास्ट हामी के गर्न सक्छौँ त यहाँ? एटी एट एलएएसटी लास्टमा के त राजा के गर्न सक्यौँ भन्दा के त E is equal to K L across एदेखि सीसम्मको लेन्थ राख्न सक्छौँ। मलाई इएमएफ एक्रस एदेखि सी चाहियो हो नि, एदेखि सी के को भ्यालु यहाँनिर आउँछ नि, L is equal to 3 meter छ नि। अब यसलाई युज गरेर सल्भ गर्न सकिन्छ। 3 भोल्ट एन्सर आउनुपर्छ साथीहरू। अझै क्वेसन नम्बर 4 पनि राखेँ, यससँग रिलेटेड क्वेसन त छुटाउनु भएन। क्वेसन नम्बर 4 मा length of 650 centimeter of the potentiometer wire is required to balance the EMF of a cell. L1 is equal to 650 centimeter. When a resistor of 8 ohm is connected across the terminal of a cell, कति ओम जोड्नुपर्छ अरे? 8 ओम। अनि resistance R is equal to terminal of a cell मा 8 ohm लगाएर जोड्नुपर्छ। The length required connected across the terminal of the cell, the length required for balance is 520 centimeter. L1, L2 is equal to L1 भनेको पोटेन्सियोमिटरको के रेसिस्ट्यान्स बक्सनिर स्विच अफ गर्दा ब्यालेन्स लेन्थ यति हुन्छ। रेसिस्ट्यान्स बक्सलाई स्विच अन गर्दा रेसिस्ट्यान्स 8 ओम राख्दा ब्यालेन्सिङ लेन्थ 520 सेन्टिमिटर भनेको छ। Calculate the internal resistance of the cell. के resistance? Internal resistance small r is equal to what? यो त डेरिभेसनको रिफ्लेक्सन हो। एक्ज्याक्टली डेरिभेसन बुझ्नेले न्युमेरिकल बुझ्नुपर्छ। पोटेन्सियोमिटरको determination of internal resistance of a cell, R निकाल्ने फर्मुला कति थियो? Bracket L1 by L2 minus 1 into resistance R वाला फर्मुला। यो डेरिभेसन त जानेका छौ नि, नजाने इजी फिजिक्स लगइन गरेर हेर्नु ल, जानेका छौ नि, लगइन त लगइनै छौ। यो भिडियो गएर हेर्नु, त्यहाँ प्लेलिस्टमा गएर इलेक्ट्रिसिटीका भिडियोहरू हेर्न सक्नेछौ। अब यो आर निकाल्ने फर्मुला L1 पनि छ हामीसँग, L2 पनि छ हामीसँग, क्यापिटल आर पनि गिभन छ, स्मल आरको भ्यालु आइ नै हाल्छ। ओके छ नि? अझै क्वेसन थपौँ। क्वेसन नम्बर 5 र 6 भनेको छु नि, यो तिमीहरूको लागि टास्क। यो मैले एन्सर पनि लेखिदिएको छु बोर्डमा। क्वेसन नम्बर 6 र क्वेसन नम्बर 5 दुईवटा राखिदिएको छु। क्वेसन नम्बर 5 को दुईवटा पार्ट छ। अघिल्लो पार्ट त E1 by E2 is equal to L1 by L2 गरेर इजिली निकाल्ने नै छौँ। सेकेन्ड पार्ट मिलायो भने कमेन्ट बक्समा कमेन्ट गर्नु, नजाने पनि कमेन्ट गर्नु, जाने पनि गर्नु। क्वेसन नम्बर 6 त माथिका क्वेसनहरूको रिफ्लेक्सन हो, सेम क्वेसन छ, फेरि पनि सल्भ गर्नु। विद्यार्थी भाइ बहिनीहरू, एक्जाम नजिक नजिक आउँदैछ, राम्रोसँग तयारी गर्नु। Okay, bye.